जो नेपाली कङ्ग्रेसलाई माया गरेर भोट आजसम्म दिनुभएको छ उहाँहरूको मन एकचोटि हामीले चाहिँ बुझाउनु पर्नेछ, सम्झाउनु पर्नेछ। त्यो हुनाले वडा वडा तहमै हामीले वर्कआउट गरेर हिजो भएका मनलाई फेरि पगालेर हाम्रो तरफ नेपाली कङ्ग्रेसतिर मन ल्याउन सक्यो भने हाम्रो विजय सुनिश्चित छ। त्यसमा हामीले कुनै अप्ठ्यारो देखाएको छैन। यो व्यक्तिगत उम्मेदवारी होइन, पार्टीले एउटा जिम्मेवारी दिएर चाहिँ मलाई नेपाली कङ्ग्रेसले चाहिँ 2 नम्बर क्षेत्रको लागि अहिलेको चाहिँ समय परिस्थिति अनुसार चाहिँ मलाई चाहिँ एउटा चाहिँ जुन मौका यो चाहिँ चुनाव लड्ने जुन मौका दिएको छ नेपाली कङ्ग्रेसप्रति म पहिला सुरु त आभार व्यक्त गर्न चाहन्छु। किन भन्ने कुरामा आज यो रूपान्तरित जुन जेनजी आन्दोलनपछि जुन एउटा चाहिँ ठुलो आन्दोलन भयो, रूपान्तरणका लागि आन्दोलन भयो, समयको एउटा चाहिँ वेगको आन्दोलन भयो, भ्रष्टाचारको विरुद्ध आन्दोलन भयो, कुशासनका विरुद्ध आन्दोलन भयो, डेलिभरी हुन सकेन भने जनता ठुलो आक्रोश थियो। एउटा जेनजीको एउटा टिम मात्र नभएर सम्पूर्ण नागरिकको त्यहाँ इन्भल्भमेन्ट थियो। 24 गते खैर दुर्भाग्य एउटा चाहिँ बिग्रे किसिमको वातावरण देखियो, तर जुन वेगले जुन चाहिँ आन्दोलन हो त्यो युग परिवर्तन हो। त्यो युग परिवर्तनसँगै नेपाली कङ्ग्रेसले पनि के गर्यो भन्दाखेरि चाहिँ 57.62% केन्द्रीय प्रतिनिधिहरूले विशेष महाधिवेशन मार्फत विशेष अवस्थामा अब नेपाली कङ्ग्रेसलाई अझै ऊर्जावान बनाएर लानुपर्छ भनेर चाहिँ के गर्यो भन्दाखेरि अहिलेका सभापति हाम्रा युवा सभापति गगन कुमार थापाको नेतृत्वमा एउटा सर्वसम्मत एउटा टिम बनाएर हामी अगाडि बढ्यौँ। त्यसमा पनि मैले एउटा मौका केन्द्रीय सदस्यको रूपमा मैले पाएँ। यो आधारले चाहिँ अगाडि बढायो। अहिले जुन अवस्थाले चारैतिरबाट प्रहार भएको अवस्था छ, जुन प्रहार चाहिँ अन्तिम अवस्थामा एउटा चाहिँ इतिहास बोकिएको राष्ट्रियता लोकतन्त्रको मसियाको रूपमा रहेको नेपाली कङ्ग्रेसलाई चारैतिरबाट प्रहार गरेर कमजोर बनाउने अवस्थामा जुन एउटा चाहिँ खेल देखियो, त्यसको लागि संरक्षण गर्नको लागि आज नयाँ तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ पाँचवटै निर्वाचन क्षेत्रमा कहिले पनि चुनाव नलडेका, प्रतिनिधि सभामा चुनाव नलडेको आज चाहिँ त्यो अनुसार चाहिँ उम्मेदवार बनाइएको छ। यो किन बनाइएको छ भने जनताको मागै फ्रेस र न्यू भन्ने जुन एउटा माग छ त्यो मागलाई सम्बोधन गर्नको लागि र त्यसमाथि पनि म चाहिँ एउटा राष्ट्रिय रूपमा मान्छेहरू चाहिँ गाउँघरमा काम गरेर केन्द्रमा जान्थे भने म केन्द्रमा आफ्नो जिम्मेवारी सकाएर ट्रेड युनियनको चाहिँ केन्द्रमा अहिले पनि विज्ञ सल्लाहकारको रूपमा छु। यातायातको चाहिँ सार्वजनिक यातायातको हाम्रो लोकतान्त्रिक शुभेच्छुक संस्थाको वरिष्ठ उपाध्यक्ष छु, महासङ्घको चाहिँ अध्यक्ष छु। यो जिम्मेवारी सकाएर चाहिँ अब म आफ्नो गाउँठाउँमा, आफ्नो कैलाली क्षेत्र नम्बर 2 मा मेरो पुर्खाको आफ्नो वासस्थानमा आएर सेवा गर्ने मौका पनि मैले पाएको छु। यो अहोभाग्य हो मेरो लागि। र अब राजनीतिकलाई पेसा होइन, यो सेवाको रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने मूल नारा साथ म आज त्यहाँ उपस्थित छु। होइन, यस्तो छ, अब लब म्यानिफेस्टो भन्दाखेरि यो इन्फ्रास्ट्रक्चरको विकास निर्माणका कुराहरू त आउँछ नै, त्यो राज्यको एउटा संयन्त्रले विकास निर्माण गर्ने हो। मुख्यतः अहिले बडा चाहिँ राम्रो तपाईँ प्रश्न गर्नुभयो, त्यहाँ भएको विभिन्न एउटा चाहिँ डाइभर्स रूपमा रहेको समाज हाम्रो त्यो चाहिँ चौधरी समाज, पहाडी समाज, पहाडीमा पनि विभिन्न जिल्लाबाट पहाडी जिल्लाबाट माइग्रेट भएर आउनुभएको हाम्रो जुन समुदायहरू छ त्यहाँभित्रको चाहिँ समायोजन गर्न सक्ने पार्टी भनेको एउटा मात्र नेपाली कङ्ग्रेस हो। अहिले पनि हामी भन्न सक्छौँ, अहिले पनि त सुदूरपश्चिमको मुख्यमन्त्री त त्यही क्षेत्रको हुनुहुन्छ त। त्यसमाथि पनि लौकिक सुवा हाम्रो चाहिँ मेयर साहब हाम्रो सुशीलाजी ती हुनुहुन्छ। भनेपछि त्यो पकड, त्यो क्षेत्र भनेको त कङ्ग्रेसकै पकड हो नि त। कङ्ग्रेसहरूले अरू केही गर्नु पर्दैन यो इलेक्सनमा। नेपाली कङ्ग्रेससँग आबद्ध रहेका हाम्रा चाहिँ क्रियाशील साथीहरू र त्यसलाई सोचे, किनभने फेरि हामी मास बेस पार्टी पनि हौँ। जो नेपाली कङ्ग्रेसलाई माया गरेर भोट आजसम्म दिनुभएको छ उहाँहरूको मन एकचोटि हामीले चाहिँ बुझाउनु पर्नेछ, सम्झाउनु पर्नेछ। त्यो हुनाले वडा वडा तहमै हामीले वर्कआउट गरेर हिजो भएका मनलाई फेरि पगालेर हाम्रो तरफ नेपाली कङ्ग्रेसतिर मन ल्याउन सक्यो भने हाम्रो विजय सुनिश्चित छ। त्यसमा हामीले कुनै अप्ठ्यारो देखाएको छैन। होइन, हामी यी अहिले जति पनि पात्रहरूको नाम लिनुभयो चाहिँ त्यसमध्येको केपेबल क्वालिफाइड चाहिँ क्यान्डिडेट हाम्रो चाहिँ सदस्य सभापति नेपाली कङ्ग्रेसको सभापति भयो भनेर मैले भनेको होइन। किन भन्दाखेरि his vision and his mission is already clear, पुरै क्लियर छ। अहिले अब चुनावमा आएपछि के गर्ने भन्ने कुरो उहाँ आउनुहुन्न। अब अरू पार्टीको मैले अब नेगेटिभ म कुरा गर्न चाहन्न।
किन भन्दाखेरि लोकतन्त्रमा हामी विश्वास राख्छौँ, स्वस्थ प्रतिस्पर्धामा चाहिँ विश्वास राख्छौँ, सबै विपक्षको सबैको चाहिँ सम्मान गर्न हामी चाहन्छौँ। उहाँहरूको आफ्नो एजेन्डा होला, तर नेपाली कङ्ग्रेसको एजेन्डा यो गएको विशेष महाधिवेशनमा क्लियर रूपमा हामीले चाहिँ प्रस्तुत गरिसकेका छौँ, सर्वसम्मत रूपमा त्यो पास भएको छ। ती एजेन्डा जुन नेपाली कङ्ग्रेसले लिएका एजेन्डा छन् त्यो वर्गीय रूपमा चाहिँ समेटिएको अवस्था छ, जातीय रूपमा पनि समेटिएको अवस्था छ, भूगोलको अवस्थामा पनि समेटिएका छन्। यो नेपाललाई एउटा फेरि फुलबारीको रूपमा चाहिँ एकीकृत भएर चाहिँ राष्ट्रियता र लोकतन्त्रलाई बलियो गर्ने गरेर चाहिँ हाम्रा म्यानिफेस्टोहरू तयार अहिले होइन अगाडि नै भने मैले फेरि I want to say again, mission and vision is clear. त्यो हुनाले त्यतिको क्लियर र त्यतिको चाहिँ अध्ययनशील र काम केही गर्न सक्छु भने हुटुटी भएको नेता चाहिँ हाम्रो चाहिँ श्रद्धेय सभापति गगन थापा नै हुनुहुन्छ, त्यसमा कुनै डाउट छैन। उहाँ नै सफल हुन्छ। उहाँलाई सफल बनाउनको लागि नेपाली कङ्ग्रेसमा आबद्ध भएका हामी सम्पूर्ण देशभरि रहेका जो हामी छौँ, प्रजातन्त्र लोकतन्त्रप्रति विश्वास गर्ने, राष्ट्रियताप्रति विश्वास गर्ने, सनातन धर्मप्रति विश्वास गर्ने सबै हामी एकमत भएर अगाडि बढ्यौँ भने हाम्रो मिसन चाहिँ सफल हुन्छ।